सर्वप्रथम त म यो 19औं स्वास्थ्य स्वयंसेविका दिवसको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो दिवस मनाइरहँदा यहाँहरूको अगाडि आएर यहाँहरूका केही जिज्ञासा गुनासाहरू सुन्ने एउटा मौका पाउँदा यहाँहरू समक्ष मैले बुझेका कुराहरू, मैले सुनेका कुराहरू भन्दा पनि बुझेका कुराहरू यहाँहरूलाई केही प्रश्न पार्नुपर्छ भन्ने मलाई लागेको छ। म म्याग्लुङ नगरपालिकामा भर्खरै गत 5-6 महिना अगाडि निर्वाचित भएर आइसके पछाडि यहाँहरूसँग मैले एउटा प्रतिबद्धता गरेको थिएँ। म्याग्लुङ नगरपालिकाभित्र रहनुभएका 64-65 जना लगभग यहाँहरू स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ। यहाँहरूलाई म्याग्लुङ नगरपालिकाको न्यायिक समिति अन्तर्गतको कार्यक्रमबाट यहाँहरूलाई केही सम्बोधन गर्नेछु। हुन त स्वास्थ्य स्वयंसेविका अघि नै धेरै कुरा उठिसकेका छन्। स्वयं भनेको आफै, सेविका सेवक भएर काम गर्नुपर्ने कुरा भन्ने कुरा पनि अघि नै आएका छन्। यहाँहरूलाई छनौट गरेको छ त्यहाँको आमा समूहले सेवक भएर काम गर्न सक्ने, अत्यन्तै समाजसेवी र त्यहाँको स्वास्थ्यसँग सम्बन्धित भएर काम गर्न सक्ने क्षमतावान महिलाहरू उहाँहरू हुनुहुन्छ भनेर त्यो आमा समूहले यहाँहरूलाई चयन गरेको हो। यहाँहरूलाई विश्वास गरेर यहाँहरूको चाहिँ एउटा यतिको मान्छेले त्यहाँको काम, त्यो जिम्मेवारी दिएको कामहरू पुरा गर्नुहुनेछ भनेर यहाँहरूलाई उत्कृष्ट छनौट गरेर चाहिँ स्वयंसेविकामा छनौट, स्वयंसेवकको रूपमा यहाँहरूलाई स्वास्थ्य स्वयंसेविका छनौट गरेको छ। यहाँहरूले आफैले गर्व गर्नुपर्ने कुरा हुन्छ। म छनौट परेको छु, म उत्कृष्ट भएको कुरा चाहिँ मलाई आमा समूहले छनौट गरेको छ भन्ने कुरा यहाँहरूले खुसी हुनुपर्ने कुरा छ। त्यसलाई हामीले स्थानीय सरकारले, जस्तै अघि वाडा नम्बर 3 को वडा अध्यक्षज्यूले भन्नुभयो, आमा समूहलाई भनेर मेरो वाडाले केही सानो रकम मैले त छुट्याएको छु। बिच कहिलेकाहीँ आएर स्वास्थ्य स्वयंसेविकाज्यूहरूले वाडामा आएर आफ्ना समस्याहरू जिज्ञासाहरू केही छन् भनेदेखि आएर एकाअर्कामा चाहिँ आफ्ना कुराहरू आदान प्रदान गर्दा न बुझ्ने मौका पाइन्छ। हामी भर्खरै निर्वाचित भएका छौँ, हामीलाई धेरै कुराहरू बुझेका छैनौँ, हामीले बुझ्ने क्रममा छौँ हामी। त्यस कारणले गर्दाखेरि यहाँहरूले हामीसँग चाहिँ अत्यन्तै नजिक भएर आफ्ना समस्याहरू, आफूलाई लागेका कुराहरू जति नजिक भएर भनिदिनुहुन्छ तब नै हामीले बुझ्ने मौका पाउँछौँ। अनि हजुरहरू पर पर भएर हामीलाई गाली गाली मात्रै गर्नुभयो, खोइ भने खोइ दिए खोइ गरे भन्नुभयो भने त हामीले त्यो मौकै पाउँदैनौँ। जति यहाँहरूले हामीलाई चाहिँ आफ्ना समस्याहरू सुनाउनुहुन्छ, यहाँहरूलाई चाहिँ हामीले केही सेवा गर्ने अथवा हामीले चाहिँ आएका सेवा सुविधाहरू प्रदान गर्ने मौका पाउँछौँ। म आफ्नो काम विशेषले धरानतिर गएको थिएँ। आज स्वयंसेविका दिवस मनाउने भन्ने कुरा हाम्रो स्वास्थ्य शाखाले चाहिँ सरसल्लाह गर्नुभएछ हाम्रो बहिनीहरूले। अनि मलाई जानकारी गराउनु भयो, स्वास्थ्य स्वयंसेविका दिवस 19 गते पर्ने रहेछ म्याम, आउनुहुन्छ हजुर, सक्नुहुन्छ आउन भन्ने मलाई प्रस्ताव राख्नुभयो। मैले आफ्नो काम थाती राखेर पनि म आज बिहान आएँ यहाँहरूसँग चाहिँ यो दिवस मनाउनको लागि। आजै आएँ म इटहरीबाट बिहान अध्यारै हिँडेर आएर चाहिँ अनि म यहाँहरूसँग यो दिवस मनाउन सरिक हुन पाउँदा धेरै खुसी लागेको छ। अनि मैले भनेको थिएँ केही साना कुराहरू जति सकिन्छ, पहिलो वर्ष हो, बजेटै अब सीमित बजेट छुट्याइएको हुन्छ। विगतका वर्षहरूमा गरेका कार्यक्रमहरूलाई पनि निरन्तरता दिँदै लानुपर्छ। मैले राम्रा राम्रा कुराहरूलाई निरन्तरता दिँदै लानुपर्छ, जस अन्तर्गत ती बजेटहरूलाई थोरै थोरै कटौती गरेर भए पनि यहाँहरूलाई केही सम्बोधन गर्छु म भनेको कुरा चाहिँ आज जस्तो अघि कुरा आएको थियो, यहाँहरूले श्रावणबाट सुरु गर्नुभएको भए हुन्थ्यो नि भन्ने कुराहरू गर्नुभयो। स्वभावैले त्यो मलाई पनि लागेको थियो, त्यसो गर्दा राम्रो हुन्छ होला भन्ने लागेको थियो। तर भर्खरै अस्ति हामीले 10वटै वडामा गर्भवती सुत्केरी महिला दिदीबहिनीहरूलाई चाहिँ पोषण तत्त्व वितरण कार्यक्रम गऱ्यौँ। अहिलेको मूल्य वृद्धि यहाँहरूलाई थाहा छँदैछ, धेरै कुराहरूको मूल्य वृद्धि भएको हुनाले त्यसलाई त्यो खरिद गर्नको लागि निकै ठुलो रकम नै चाहिने भयो। विगतका वर्षहरूमा भन्दाखेरि केही रकमहरू चाहिँ बढाएरै खरिद गर्नुपर्ने भयो मूल्य वृद्धि भएको कारणले गर्दाखेरि। अनि त्यसलाई कसरी व्यवस्थापन गर्ने त भन्दा जति बेला चाहिँ हजुरहरूसँग चाहिँ हामीले यहाँ बोलेर कार्यक्रम गरेर सुरु गरेर त्यो एउटा चाहिँ हामीले प्रतिबद्धता गरेका थियौँ, त्यो प्रतिबद्धता गरेको महिनादेखि सुरु गरौँ, रहेको केही बचेको रकम त्यता त्यो सुत्केरी गर्भवती महिलाहरूलाई चाहिँ वितरण गरेको सामानमा खरिदमा त्यता हाल्नुपर्ने भयो भनेर त्यो निर्णय गऱ्यौँ। आगामी वर्षहरूमा तपाईँहरूलाई अब यो सुरु भयो 3 महिनाको, आज चाहिँ हामीले स्वयंसेविका दिवस मनाउँदा के सम्बोधन गर्ने त, उहाँहरूलाई कसरी सम्मान गर्ने त भन्दाखेरि त्यही प्रोत्साहन।
जुन चाहिँ एउटा हामीले बोलेको कुरा थियो, 3 महिना भएछ, प्रोत्साहन स्वरूप त्यो वितरण गरौँ। अब यहाँहरूको सुरु भइरहेको छ, सुरु भयो, पाइराख्नुहुन्छ यहाँहरूले, सानो सम्मान भए पनि गर्न मन लागेको कुरा पुरा गर्न पाइएको छ। यसमा यहाँहरूलाई त्यो कुरा पनि मैले प्रश्न पार्न चाहेँ। र विगतका वर्षहरूमा धेरै आश्वासनहरू दिनुभयो, हामीलाई पुरा भएन, हामीले त्यो कुराहरू पुरा हुन सकेन भन्ने कुरा राख्नुभयो यहाँहरूले। मेयर साहब यो कार्यक्रममा भइदिनु भएको भए धेरै राम्रो हुन्थ्यो, अब हाम्रो कार्यक्रम सुनिदिनुहुन्न, बस्दिनुहुन्न भन्ने कुराहरू आयो। स्वाभाविक नै जनप्रतिनिधि भइसकेपछि समय दिन, समयमा आइपुग्न, समयसम्म बस्न अत्यन्तै गाह्रो हुँदो रहेछ। त्यो समय व्यवस्थापन गर्न नै हामीलाई। अब मेयर साहबको आज चाहिँ बसन्तपुरमा कार्यक्रम थियो, अनि त्यो कार्यक्रममा समयमा नै पुग्नका लागि हतार गर्नुभएको थियो। एकछिन भए नि हामीसँग सहभागी भइदिनुपर्छ मेयर साहब भनेर हाम्रो अनुरोधलाई मानेर त्यहाँसम्म आउनुभयो। अब उहाँ के भइरहेको थियो भने खोइ मेङलुङको चाहिँ मेयर साहब समयमा नआउने के हो भनेर उता रिसाइराख्नु भएको हुन्छ। फेरि त्यता पनि समयमा पुग्नुपर्ने, यता एकछिन नबस्दा पनि गुनासो हुन्छ, यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले मिलाएर हाम्रो समस्याहरू बुझिदिनु पर्ने हुन्छ। हामीले हेलचेक्राइ गरेर यहाँहरूलाई अपमान गरेर त्यो कार्यक्रममा सहभागी नहुन चाहँदैनौँ। यहाँहरूकै साथमा रहेर हामीले काम गर्ने, यहाँहरूकै साथमा रहेर हामीले चाहिँ यहाँका समस्याहरू समाधान गर्दै यो ठाउँको चाहिँ यहाँका चाहिँ धेरै कुराहरू छन्, यहाँका विकासका कुराहरूदेखि लिएर धेरै कुराहरू छन्, यहाँका अभावका कुराहरू धेरै छन्। यी कुराहरूलाई पूर्णता दिनका लागि नै हामी यहाँहरूसँग जोडिएका छौँ। यहाँहरूले जनप्रतिनिधि बनाउनु भएको छ, त्यसमा त हामीले कन्जुस्याइँ गर्दैनौँ यहाँहरूसँग बस्न, यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। र आगामी दिनहरूमा यहाँहरूलाई जसरी अस्ति चाहिँ अब कतिपय वार्डमा के भयो भनेदेखि स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई चाहिँ खबर गर्न लगाएका छौँ हामीले चाहिँ गर्भवती सुत्केरी महिलाहरूको डाटाको लागि भनेर स्वास्थ्य शाखाको सिस्टरहरूले यहाँहरूलाई भन्नुभएको थियो होला। कतिपयको फोन समयमा त्यो रिसिभ हुन नसकेको कारणले गर्दाखेरि त्यहाँ त्यो आफ्नो वाडामा भएका गर्भवती सुत्केरी महिला दिदीबहिनीहरू कतिजनाले हामीले थाहै पाएनौँ भन्ने गुनासाहरू पनि आए हामीलाई। यहाँहरूले चाहिँ अत्यन्तै त्यस्ता कुराहरूमा चाहिँ अलिकति खेलाँची पारा अथवा चाहिँ एकछिनमा गएर भन्छु अब बिर्सेछु भन्ने खालको ढङ्गले गरिदिनु भयो भने त्यसको दोषारोपण हामी माथि हुन्छ। यो कुरा यहाँहरूले प्रश्न बुझिदिनु पर्ने हुन्छ। यहाँहरू एउटा चाहिँ जिम्मेवार र सक्षम हुनुहुन्छ भनेर नै हाम्रो एउटा चाहिँ कहाँ हो त माध्यम भन्दाखेरि स्वास्थ्य शाखाले स्वास्थ्य स्वयंसेविकाहरूलाई जानकारी गराउँछ, हरेक वर्ष यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अत्यन्तै त्यो चाहिँ आफ्नो कामलाई एकछिन थाती राखेर भए पनि सूचना गर्ने काममा चाहिँ यहाँहरूले कन्जुस्याइँ गरिदिनु हुँदैन। अहिलेसम्म पनि मलाई त्यो चाहिँ कतिवटाहरूको कुरा आइरहेको छ, हामीले थाहै पाएनौँ यस्तो कार्यक्रम भएछ भन्दै हुनुहुन्छ। त्यो कार्यक्रम भए पछाडि पनि जस्तो 4 नम्बर वार्डमा तीनजना छुट्नु भएको रहेछ, त्यो पनि पठाउने काम भयो, अस्ति हामीले भर्खरै पठायौँ। र आगामी दिनहरूमा त्यस्तो नहोस्, यहाँहरूले चाहिँ एकदम चनाखो भएर सूचना प्रवाह गरिदिनुहुन्छ भन्ने कुरा पनि मैले यहाँहरूमा राख्न चाहेँ, अनुरोध गरेँ। र यहाँहरूलाई जस्तो नगरपालिकाले अस्ति अघि हाम्रो नगरको चाहिँ प्रवक्ताज्यूले भन्नुभयो, उहाँ हाम्रो 3 नम्बर वडा अध्यक्ष नगर प्रवक्ता पनि हो। उहाँले चाहिँ त्यो हाम्रो नगरले खरिद गर्ने कुराहरू, सामग्री खरिद गर्ने कुरादेखि लिएर हरेक चाहिँ नगरका कुराहरूमा, नगरका बजेटिङका कुराहरूमा सबै कुरामा उहाँ जोडिनुहुन्छ। नगर प्रवक्ताको ठुलो हात हुन्छ। त्यस कारणले यहाँहरूले कहिलेकाहीँ आफूलाई लागेका कुराहरू उहाँलाई चाहिँ यस्तो यस्तो कुरा भएको थियो भन्दाखेरि त्यो मिटिङमा राख्नुहुन्छ। उहाँ जिम्मेवार मान्छे हो, उहाँलाई पनि भन्न सक्नुहुन्छ यहाँहरूले। मलाई नै भन्नुभयो भने पनि हामी मिटिङमा उठाउँछौँ, तर सबै कुरा एकैचोटि पुरा हुन्छ भनेर हामीले त्यत्रो ठुलो अपेक्षा पनि गर्नु हुँदैन। क्रमशः हुन्छन् आफ्ना चाहिँ समस्याहरू, आफूलाई लागेका कुराहरू, कतिपय कुराहरू, वचन दिएका कुराहरू पनि हामीले आफ्ना घरमा छोराछोरीहरूलाई त बोलेका कुराहरू तुरुन्तै पुरा गर्न सक्दैनौँ भनेदेखि क्रमशः पुरा हुन्छन्। ती कुराहरूमा यहाँहरूले धैर्यता गर्नुपर्ने हुन्छ।